यसरी नै म अब माल्यार्पणको कार्यक्रममा हाम्रा सम्मानित आजका व्यक्तित्व सुश्री प्रियंका मुखिया माल्यार्पण गरेर सम्मानित गर्न र कार्यक्रमको अघिल्लो चरणमा।
सङ्घ संस्थाहरू, व्यक्तिगत विशेष अतिथिवर्ग जसले हाम्रो निम्तो पाएर यहाँ आइदिनु भयो, सर्वप्रथममा हामी संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रो संस्था खोलिएको अघि नै भनिहाले, त्योभन्दा अगाडि पनि धेरै नानीहरूले ठुला ठुला इक्जाम पास गरेका छन्। अतिमध्ये हाम्रा खेमराजका छोरा पनि थिए जसले पनि सेट पास गरेका थिए र उहाँ धेरै अगाडि नै। अनि श्रीमती पद्मा सुब्बाकी एकलौती सुपुत्री सुम्निमा सुब्बा, उहाँले हालैमा डब्लुबिसिएसको फर्स्ट डिभिजनमा पास गरेका छन् र उहाँलाई पनि हामी भविष्यमा यसरी नै सम्वर्धना गर्ने कार्यक्रम राखेका छौँ। जो नानीहरूले विभिन्न ठुल्ठुला इक्जामहरू पास गरेर अब ठुल्ठुला ओहदामा काम गरिरहेका छन्, यिनीहरूलाई सम्वर्धना गरेर आउने नानीहरूलाई, जो नानीहरू छन् उहाँहरूलाई पनि हामी प्रेरणा दिनका लागि यो हाम्रो कार्यक्रम यसरी नै बिष्ट पथ जनकल्याण सङ्घले गरिरहनेछन्। र अहिले हालैमा हामीलाई धेरै हतार परेको हुनाले हाम्रो यस संस्थाले दुई व्यक्तित्वहरूलाई मात्रै सम्मान गर्न पायौँ। आउँदो दिनमा ती नानीहरूलाई पनि निश्चय हामी सम्वर्धना गर्नेछौँ।
श्रीमती साइदा खातुन की सुपुत्री श्रीमती बुश्रा बानुको परिचय एवं उनको जीवनीको विषयमा छोटकरीमा केही शब्दहरू राख्न गइरहेछु। अब उनलाई यहाँ उपरान्त म मेरो भनाइमा दिदी भनेर सम्बोधन गर्नेछु है, कारण व्यक्तिगत रूपमा उनीसँग मेरो भिन्न लगाउ रहेको छ। बाल्यकालदेखि नै जुन समय मोबाइल फोनको त्यस्तो प्रचलन थिएन, हामी यही गाउँमा सँगै थरी थरीका खेलहरू खेल्ने गर्थ्यौँ है। पारी मणिधारा घुम्न र धाराबाट एक बोतल पानी लिएर घर फर्किनको बेग्लै आनन्द थियो हामीलाई है। र हामी सँगै खेल्यौँ, पढ्यौँ, हुर्क्यौँ। दिदी मभन्दा उमेरमा 2 वर्ष सिनियर हुनुहुन्छ है। र हामी सँगै हुर्क्यौँ र आजको दिन आएर दिदीले एउटा उत्तम ओहदा अगट्न सफल बन्दा साँच्चै मन प्रफुल्लित भएको छ। र आज उनकै विषयमा, उनको जीवनीको विषयमा दुई शब्द राख्न पाउँदा म स्वयंलाई एकदमै खुसी लागिरहेको छ। बुश्रा दिदीको जन्म हाम्रै प्यारो गाउँ बिजनबारीमै भएको हो। उनले आफ्नो कक्षा 8 सम्मको प्रारम्भिक शिक्षा यसै भेगको एक विद्यालय सप्तर्षि अकादमीबाट प्राप्त गरिन् भने कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षा यसै भेगको अर्को विद्यालय लिटल रङ्गित इङ्ग्लिस स्कुलबाट प्राप्त गरिन्। हायर सेकेन्डरीसम्मको शिक्षा आर्जन गरे पश्चात उनले BA LLB, Bachelor of Arts and Bachelor of Law को पढाइ जो 5 वर्षको कोर्स हुन्छ त्यो अलीगढ मुस्लिम युनिभर्सिटीबाट साल 2016मा पुरा गरिन्। र सोही वर्ष 2016मा उनको मिस्टर समी साकिरसँग विवाह भएको थियो। अनि केही वर्ष कडा परिश्रम गर्दै दृढ सङ्कल्प अनि आँखामा सपना बोकी केही वर्ष अझै कडा परिश्रम गर्दै उनले 2020 सालमा उत्तराखण्ड टेक्निकल युनिभर्सिटीबाट एलएलएम, मास्टर अफ लको कोर्स पुरा गरिन्। र त्यस पश्चात केही कारणवश उनको नियुक्तिमा विलम्ब हुन गए पनि अन्तमा अप्रेल 2025 सालमा दार्जिलिङ जिल्ला न्यायालयमा जुडिसियल म्याजिस्ट्रेटको ओहदामा उनी नियुक्त भइन्। र Appreciation, may justice always prevail over injustice. Dear Madam, your appointment as a civil judge is a testament to your dedication and commitment to upholding justice.
As a pillar of a modern nation, the judiciary is essential for a just and fearless society. Your role in the Darjeeling District Court will undoubtedly inspire future generations and ensure justice for all. We extend our best wishes for your future endeavors. With regards, President Mrs. Sangita Rai, Secretary Mr. Poonam Danal, and the members of Bistapad Jan Kalyan Samaj, Bijanbari, Darjeeling. Thank you.
धन्यवाद नानीलाई।
Bijanbari, Darjeeling. To Miss Priyanka Mukhiya, Bistapad, Bijanbari. Letter of appreciation. Knowledge is the supreme wealth. Heartfelt congratulations on passing the West Bengal State Eligibility Test 2025. Your achievement is a testament to your hard work, dedication, and commitment to academia. We are thrilled to
उपस्थिति प्रदान गरिदिनु हुन भनी नम्र निवेदन गर्दछु। त्यसरी नै भाइ श्री जयकुमार राईलाई हाम्रा व्यक्तित्व, सम्मानित व्यक्तित्व प्रदान गरिदिनु हुन भनी नम्र निवेदन गर्दछु। नम्र निवेदन गर्दै श्रीमती बुश्रा बानुज्यू अनि सुश्री प्रियंका मुखियालाई सम्मानित गर्न व्यक्तित्व सम्मान।
कृपया तपाईँहरू सबैजना एकछिन 2 मिनटको लागि बसिदिनुहोस्। अब हाम्रो कार्यक्रम सिद्धिन लागेको छ, त तपाईँ सबैजना 2 मिनटको लागि हलमा बसिदिनुहोस्।
आन्टी अलिक छोडिदिनु।
यो मेरो लागि मात्रै गर्वको कुरा भए चाहिँ सानो हुन्थ्यो होला, तर हाम्रो बिजनबारी डल्लै गाउँको लागि नै गर्वको कुरा हो। त यो त एकदमै ठुलो कुरा भइहाल्यो। एन्ड बिजनबारीबाट फर्स्ट टाइम कसैले जुडिसियल सर्भिसेस क्लियर गरेको एकपल्ट होइन, फर्स्ट एटेम्पदेखि लिएर लास्ट एटेम्पसम्म, प्रिलिम्सदेखि लिएर मेन्सदेखि लिएर इन्टरभ्यूसम्म जाने सायद यो एउटा आफैमा एउटा रेकर्डै होला होइन। अनि बहिनीको यो लास्ट एटेम्प्टमा उसले यो क्लियर मात्रै नगरेर वेस्ट बेङ्गलमा 9th ऱ्याङ्कमा बहिनीले यो डब्लुबिजेसिएसबाट सिभिल जज हुन अब प्रोबेसनमा यहाँ हाम्रो दार्जिलिङ कोर्टमा लागिरहेको छ। यो ख्वाब, यो ड्रिम त अब हाम्रो बाबाको थियो होइन। हाम्रो बाबाले एकपल्ट ख्वाबमै हेर्नुभएको थियो। बहिनीले त त्यति बेला वकालत मात्रै गर्दै थियो, एलएलबी मात्रै। तर बाबाले चाहिँ कुनै किन हो कि जज नै देख्नु भएको आफ्नो सपनामा, खुसीले कति रमाउनु भएको थियो बाबा। यो चाहिँ हामी सबैजनाको घरमा हुने मान्छे सबैजनालाई थाहा छ। बाबा यति खुसी हुनुभएको थियो त्यो सपना देखेर। तर अफसोस त्यही छ, बाबा हुनुहुँदैन, बहिनी जज बनेर। तर बाबालाई थाहा चाहिँ थियो बहिनी जज हुनु आँटेको छ।
बाबा तपाईँको कहिले बित्नुभयो, के भएर, के कस्तो?
बाबा पोहोर साल अगस्तमा 4 तारिक बित्नुभयो। अचानकै राति हार्ट एट्याक भएर बित्नुभयो। त्यस्तो केही हार्टको प्रब्लमहरू पनि केही थिएन। बाबाले त बहिनीको लागि ठुलो पार्टी प्लान गर्नुहुँदै थियो, डल्लै समाजलाई बोलाउँछु, सबलाई म बताउँछु मेरो छोरी यस्तो गरेको छ भनेर। तर बाबा नै जानुभयो। अनि त्यसकै पछि बहिनीको पनि त्यस्तो भयो। हामीले सोचेको जस्तो त अब बहिनीलाई त्यो हिसाबले मान सम्मान घरमा मतलब सेलिब्रेसन जस्तो त हामीले गर्नै सकेन, बाबा हुनुहुन्थेन।
बुश्रा बानु सानोदेखि स्वाभाविकमा कस्तो हुनुहुन्थ्यो?
सानैदेखि अब हाम्रो बहिनी त अब अघि एकी सुमन गुप्ताले भन्नुभएको जस्तै एउटा लिडर जस्तै थियो भनौँ हो। सानैदेखि हाम्रो गाउँको जति नानीहरू छ सबै बुस्राकै पछि पछि हुन्थ्यो। अनि घरमा पनि बहिनी एउटा हामी सब भाइ बहिनीहरूमा चाहिँ एउटा साँचो बोल्ने हो, झुट मन नपराउने, अरूले झुट बोलेको पनि मन नपराउने हो, अनि साँचो बोल्नुमा चाहिँ डराउँथेन। अनि हामीलाई जब उसले लको करियर चुज गर्यो, अब हामीलाई पनि मनमा के हुन्छ, कन्फिडेन्स हाम्रो मनमा बढ्यो, किनकि बहिनी नै त्यस्तो व्यवहारको थियो।
अनि उसले केरियर पनि त्यही लाइनमा चुज गर्यो। हामीलाई पनि कन्फिडेन्स पुरा थियो कि बहिनीले यो निकाल्छै निकाल्छ, किनकि उसको नेचरमै, उसको बात विचार व्यवहारमै यस्तो केही ठुलो लेखिएकै थियो क्या बनिदिनु हो। अनि आज ऊ जज नै बनिएर गयो।
बिजनबारीको इतिहासमा सायद यो प्रथमपल्ट होला कि कोही केटी यहाँनिर जज हुनुभयो।
यस, खालि केटी मात्रै होइन, एउटा मुस्लिम नागरिक भएर, एउटा मुस्लिम केटी भएर यो त दार्जिलिङ डिस्ट्रिक्टभरिमा पनि मैले त अब आफ्नो जानकारीमा सुनेको छुइनँ, अब हुनसक्छ, तर मेरो जानकारीमा चाहिँ कसैले पनि यस्तो ग्रेड ए लेभल एउटा मुस्लिम केटी भएर यो हाम्रो दार्जिलिङको डिस्ट्रिक्टमा कसैले निकालेको होइन।
तपाईँले जो पनि टिभीमा हेर्नुहुँदैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
म मेसेज यो दिनु चाहन्छु कि आज पनि बिजनबारी जनकल्याण समाजले यति सम्मानित गर्नुभयो। आज मेरो बहिनी आज प्रियंका दिदी यति अगाडि बढ्नुभयो, यति सक्सेस थाहा पाउनुभयो। किनभने चाहिँ म बिजनबारीको मान्छेहरूलाई धन्यवाद भन्न चाहन्छु आज। किन के हुन्छ भने चाहिँ नि, गाउँ समाजको मान्छेले नै कहिले पनि एउटा नानीको सपनालाई या एउटा नानीको एउटा इच्छालाई अगर गाउँ समाजको मान्छेले पनि तँ सक्दैनस्, तैँले गर्नु सक्दैनस् भनेको भए सायद मेरो बहिनी हो या प्रियंका दिदी हुनुहुन्छ डिमोटिभेट हुनुहुन्थ्यो होला। तर हाम्रो पनि समाजकोमा मान्छेहरू निकै नै सपोर्टिभ हुनुहुन्थ्यो। आजसम्म मैले कसैको मुखबाट मेरो बहिनीले यो एक्जाम सक्दैन या गर्नु सक्थेन पहिल्यैदेखि कहिले सुनिनँ, या मैले पनि हाम्रो यो समाजमा बिजनबारीमा चाहिँ पढ्दा ओर्दा कसैले पनि कुनै एउटा स्टुडेन्टलाई डिमोटिभेट गरेको चाहिँ देखिनँ। त त्यो पनि एउटा वजह हुन्छ मतलब कसैको सक्सेसको, कि तपाईँले उसलाई यो नभन्नु कि तिमी सक्दैनौ। अनि बहिनीले जब भन्यो कि म जज बनिदिन्छु, त्यति बेला मैले देखेँ क्या आफ्नो बाबामा कि बाबाले तँ बनिदिनु, बाबा हाम्रो टेलर हुनुहुन्थ्यो क्या। अब हाम्रो सोच्नु पनि अलिक साह्रो छ क्या, हाम्रो फ्यामिली ब्याकग्राउन्ड हेऱ्यो भने बाबा आफै टेलर मास्टर हुनुहुन्थ्यो कि जज बनिदिनुमा अब बाबाको फुल सपोर्ट छ भनेर मान्छेले बताउनु सक्नु साह्रो होला कि। तर जब बहिनीले बाबाको एउटा सपनामा, राति सपनामा हेर्नुभएको, त्यस्तो ड्रिम होइन पनि, एउटा सपनामै हेर्नुभएको राति, त्यस्तो भयो।
यदि बाबाको ड्रिमै थियो कि बहिनी चाहिँ एक सपनै
अनि बाबाले चाहिँ बहिनीलाई कहिले पनि यो भनेन कि तँ सक्दैनस्, तँ नगर, या मेरो घरको अरू कसैले पनि उसलाई यो भनेन कि तँ सक्दैनस्। यहाँधरि उसको हस्बेन्डले बिहा गर्नुभन्दा अगाडि नै हामीलाई एस्योरेन्स दिनुभएको थियो कि बहिनीले यो एक्जाम गर्छ, म सपोर्ट गर्छु। एन्ड यस्तो सपोर्टिभ हस्बेन्ड त अब भाग्यले नै पाउने हो, जसले अब बहिनीलाई यति यति पुस गर्यो। नभए त अब इन्डियामा म्यारिड लेडीलाई कस्तो साह्रो पर्छ, अब फ्यामिली बढाउनु फोर्स हुन्छ, फ्यामिली चलाउने फोर्स हुन्छ, कति कति हुन्छ, अब प्रेसर हुन्छ। तर त्यो सब हाम्रो ज्वाइँले ह्यान्डल गर्नुभयो। यही भन्छु नि म, एउटा मान्छेको सक्सेस हुँदैन र एउटा मान्छेलाई सक्सेसफुल बनाउनु धेरै धेरै मान्छेको सहयोग हुन्छ। यसमा चाहिँ बिजनबारीको मान्छेको पुरै सहयोग छ। यही म सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु कि आज मेरो बहिनी जज बनेर गएको छ र त्यसमा तपाईँ सबैजनाको कसै न कसैबाट कति न कति सानै भए पनि एउटा सहयोग त छ हो। यो सहयोगको लागि म तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले हामी मिलेर यसरी नै युथलाई, स्टुडेन्ट्सलाई हामीले मोटिभेट गरेर अझै अगाडि अगाडि लग्यो भने हाम्रो बिजनबारी आफै नै अघि बढिहाल्छ।
Thank you. Thank you.
Feel हो रहा है, बहुत अच्छा, बहुत अच्छा फील हो रहा है, बहुत अच्छा लग रहा है।
कैसा फील हो रहा है? क्या बोलना चाहेंगे जितने भी आपको दर्शक देख रहे हैं और यहाँ का समाज ने इतना अच्छा आज प्रोग्राम किया, इस विषय में क्या बोलना चाहेंगे?
बस यही कहेंगे कि मेहनत करते रहिए, हिम्मत नहीं हारिए, बिल्कुल कमिटमेंट से अपना जो है पढ़ते रहिए, सक्सेस मिलेगा।
हाँ, एक सक्सेस होने के लिए इंसान को क्या करना चाहिए, किस टाइप से क्या है?
मेहनत करिए, मेहनत करना चाहिए और मेहनत करते रहना चाहिए और हिम्मत नहीं हारना।
बुशरा को क्या बोलना चाहेंगे आप?
बुशरा यही है कि बुशरा ने भी कभी हिम्मत नहीं हारा और करती रही, लगी रही, कभी हिम्मत नहीं हारा बुशरा ने। और एक कमिटमेंट के साथ जो है वो अपनी पढ़ाई को जो है कंटिन्यू किया उसने और हर बार मेहनत किया उसने और अब रिजल्ट आप लोगों के सामने।
भनेर। त्यसपछि मेरो बिहा भएर चाहिँ मेरो हस्बेन्ड मोहम्मद समीर साथी हुनुहुन्छ, उसले मलाई मतलब there is no limit, उसले मलाई यति सपोर्ट गर्नुभएको छ, यति मोटिभेट गर्नुभएको छ।
उसले हमेसै मलाई एभ्री सिचुएसनमा भन्नुभयो, होइन, you can do it, try, म छु तिमीसँग, I am back with you, होइन। हामीले सबै फेस गरेँ, मैले धेरैपल्ट ट्राई गरेँ, कतिपल्ट मेरो वेटिङ पनि आयो क्लियर नभएर, र यो लास्ट एटेम्पमा चाहिँ मैले क्वालिफाई गरेँ। अन्त त्यस साथै साथै हाम्रो यो बिजनबारीको जति पनि समाज हुनुहुन्छ, जति पनि मान्छे हुनुहुन्छ, सबैले मलाई हमेसै मोटिभेट गर्यो। हमेसै स्कुलमा पनि रिजल्ट आउँदाखेरि होइन, तपाईँको छोरी राम्रो छ, पढ्नु भन्नुहुन्थ्यो। त्यसैले म
अघि तपाईँ अलिकति भावुक हुनुभयो, अब सायद हुनसक्छ आफ्नो बाबाको सम्झना लिएर तपाईँले यो गर्नुभयो होला।
बाबाले चाहिँ मेरो हमेसै सपना हेर्नु भएको थियो कि गर्छ, उसले सुन्नु पनि भएको थियो, ऊ हुनुहुन्थ्यो मेरो सेलेक्सन हुँदाखेरि, रिजल्ट आउँदाखेरि, र उसले पुरै सोचिरहनु भएको थियो, धेरै प्लानहरू थियो हो। तर म लास्ट इयर जुलाईमै आएको थिएँ आफ्नो ससुरालीबाट, अन्त बाबा अगस्तमै खस्नुभयो। त्यो भएर हामीले कति कुरो सेलिब्रेट गर्नु सकेन हो। र जति सक्सेस छ मेरो, जे छ, म हरपल्ट आफ्नो बाबालाई याद गर्छु हो। उसको धेरै ठुलो हात छ हो। आज ऊ हुनुहुन्न, तर माथिबाट मलाई धेरै आशीर्वाद दिनुहुनुहुन्छ, खुसी हुनुहुन्छ होला।
बाबाको कुनै सम्झना यस्तो छ तपाईँलाई त्यो जुन अहिले पनि तपाईँले फिल भइरहेको छ?
बाबाको त धेरै सम्झना छ, त्यो एउटा स्पेसिफिक I can't tail, उसको धेरै सम्झनाहरू छ। उसले मलाई सानैदेखि एउटा भन्छ नि, एउटा प्रिन्सेस जस्तो मलाई पालेको छ। दुईजना दाजु हुँदा हुँदा पनि मलाई नै सबैभन्दा ज्यादा माया गर्नुहुन्थ्यो, कराउनु हुन्थेन, कहिले कुट्नु पनि भएन।
अनि बाबाको आज सम्झना तपाईँले चाहिँ पुरा गर्नुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
I am very proud होइन, धेरै खुसी छ, तर अलिकति मलाई पुरा कमी पनि छ कि मैले बाबा आज हुनु भए मेरो सायद ह्याप्पिनेस डबल क्या इन्टु 100 हुन्थ्यो होला। बट स्टिल बाबाको प्रति मेरो दुईजना दाजु र मेरो हस्बेन्ड हुनुहुन्छ र उनीहरू दुईजनाले र हस्बेन्डले त्यो कमी पुरा गर्नु, हर खुसी गर्छ मलाई, खुसी राख्नु होइन, त्यो प्राउड फिल गराउनु कि हामी छौँ भनेर। बाबा पछि यिनीहरूले नै मलाई पुरा सपोर्ट गरेको छ।
As
About only being a judge, म यहाँको जति नानीहरू छ जसले एजुकेसन गर्दैछ, हाई एजुकेसनहरू, म सबैलाई यति नै भन्न चाहन्छु कि यो लाइफमा एउटा हार्डवर्क र फोकस हुनुपर्छ and what you want to become त्यो माइन्डमा हुनुपर्छ। यो तिनवटा कुरो लिएर गऱ्यो भने everyone can do what they want in their life हो। अन्त रह्यो बात समाजको र हाम्रो, everyone is very supportive. हाम्रो यो बिजनबारीमा सबै प्यारेन्ट्सहरूले साह्रै दुःख गर्छ नानीहरू पढाउनु। म सबैहरूलाई धेरै धेरै मतलब मोटिभेट गर्न चाहन्छु र म गुड विसेस पनि दिन चाहन्छु कि सबै नानीहरूलाई do work hard if you all want any sort of कम्पिटिसन्सहरू हुन्छ वेस्ट बङ्गाल होइन related yeah judiciary related, if anyone wants any sort of suggestions, you are always welcome. I'll be at my home हो। म जति सक्दो गाइड गर्नु सक्छु, जति सक्दो तपाईँहरूलाई म मोटिभेट गर्नु सक्छु। So lastly I just want to thank everyone, सबै बिजनबारीको सबै जति नानीहरू हुनुहुन्छ र आज हाम्रो एउटा सानो प्रोग्राम पनि गरेको थियो समाजबाट, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँ मैले एउटा सानो मिस गरेँ, सायद ओभर एक्साइटमेन्टहरू भएर होला हो, कि मैले एकजना इम्पोर्टेन्ट मान्छे जुन हुनुहुन्थ्यो मेरो लाइफमा, उसलाई मैले thank you भन्न मिस गरेको छु। र त्यो चाहिँ मेरो एउटा सानो भाइ हुनुहुन्छ हो। I would like to call him भाइ। त्यो चाहिँ मेरो सानो भाइ हुनुहुन्छ हो, सानो त होइन, ठुलै भाइ हो। I would like to thank him very much हो। उसले हामीलाई, हामी दुईजना एउटा साथी जस्तै छौँ हो। उसले मलाई धेरै हेल्प गरेको छ, हर चिजमा मोटिभेट गरेको छ हो। मेरो ठुलो दाजु बाबा जस्तो भयो भने ऊ मेरो साथी जस्तो भएर हुनुभएको छ हो। अनि त्यसको लागि म I am really very sorry, मैले गर्नु पाइनँ अघि thank you हो, तर अलिकति एक्साइटमेन्ट भयो। सो म धेरै धेरै thank you भन्न चाहन्छु मेरो भाइलाई हो। Thank you so much to be there and thank you my husband also हो। उसले मलाई धेरै धेरै सपोर्ट गर्ने भएको छ हो। Thank you everyone, thank you.
Thank you so much, तपाईँले यति बहुमूल्य समय दिनुभयो यसको लागि।
हजुर हुन्छ, thank you, thank you so much.
हुन्छ।